समथार ग्राम पञ्चायत अन्तर्गत 42 नम्बर समष्टि अप्पर छोटा सुरुकबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उम्मेद्वार रुदेन सादा लेप्चालाई समर्थन जनाउँदै विभिन्न पार्टी त्याग गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। भारतीय जनता पार्टी लगायत अन्य दलबाट आएका समर्थकहरूले आज दलीय झण्डा समातेका छन् भने कालेबुङ विधानसभा क्षेत्रका उम्मेद्वार तथा पार्टी केन्द्रीय उपाध्यक्ष रुदेन सादा लेप्चाले उनीहरूलाई पार्टीमा स्वागत गरे।
जे छ पास्टलाई पास्ट भन्नुपर्छ। आज मिलेका छौँ, कमसेकम पास्ट बिग्रे तापनि हामी जार भएका थिएनौँ। के अरे विगतमा जे थियो सौता भएको थिएन, हाम्रो सम्बन्धहरू फेरि गाँस्न सकिन्थ्यो। राजनीति यस्तो हो। अनि उमेरमा धेरै भर्खरको भएकोले गर्दा यस्तो उपद्रवहरू आउँछ। त्यस्तो जीवनहरू हामीले पनि पार गरेर आएको। उसले कतिको बदमास गर्यो थाहा छैन। एक जमाना यस्तो थियो, एउटा पार्टीको एजेन्टको पैसा दियो मलाई, अर्को पार्टीलाई भोट हाल्नु लगाउँदै थिएँ म आफै। अब त्यो खालको उमेरै त्यस्तो हुन्छ, त्यस्तो गल्ती गर्दै नै यहाँ पुगेको हो, त्यस्तो गल्ती भएको छ। तर सबभन्दा ठुलो रिग्रेट हुनु, रिपेन्टेन्स गर्नु चाहिँ सबसे ठुलो कुरा हो। आफूले जीवनमा नै आफ्नो भुल मानिलिनु चाहिँ जीवनमा अगाडि बढ्नु हो। जबसम्म मान्छेले नि आफूले गरेको गल्तीलाई एक्नोलेज गरिँदैन आफ्नो आफैमा, तबसम्म त्यो मान्छे समाजको निम्ति काम लाग्ने हुँदैन। हामीले पनि त्यो गल्ती गऱ्यौँ, पछाडि बुझ्यौँ यो त ठिक गरेनौँ। एउटा अब पैसा जबरजस्ती ल्याएर दियो 2000, त्यति बेला एजेन्ट बस्नु भनेर 2000 1400 जस्तो दिएको थियो। अब थापेँ, बस कि बस पारेँ, मैले पनि बसेँ। तर भोट चाहिँ फेरि अर्काको प्रचार गर्थेँ क्या, राखिहाल्यो एजेन्ट नाइ भन्दाखेरि पनि फेरि अब 1400 एउटा खाएर चाहिँ भोट चाहिँ अर्कोलाई दिलाउने, रातभरि प्रचार गरिन्थेँ। तर पछाडि मैले बुझेँ यो म गलत छु कि उसको पैसा थाप्नु हुँदैन थियो, या त मैले थापिसकेपछि यसो गर्नु हुँदैन थियो भन्ने रिग्रेट गरेँ, मैले रिपेन्टेन्स गरेँ अनि आफूलाई सुधारेँ र एउटा विशेष एउटा व्यक्ति एमएलएसम्म हुन पुगेको छु। तपाईँहरूलाई थाहा छ, व्यापारहरूमा कहिलेकाहीँ हामीले त्यसरी अरूसँग राम्रो काम गरेन, त्यो व्यापार बिग्रियो। जुनसँग हामीले राम्रो गर्दै आयौँ त्यसले हामीलाई व्यवसायमा एउटा सठिक व्यक्तित्व पनि बनायो। त्यसरी नै जिन्दगी यसरी लड्दै पढ्दै सुध्रेर जान्छ। अनि उसकोमा त्यो सकारात्मकता छ, निश्चय नै यो सकारात्मकताले उसलाई आउँदो जीवनहरूमा धेरै असल व्यक्ति बनाउँछ, व्यक्तित्व बनिन्छ भन्ने कुरामा म विश्वस्त छु। र भाइलाई सम्पूर्ण जो साथ लगेर आउनुभएको छ तपाईँहरू सम्पूर्णलाई स्वागत छ बिजिपिएम परिवारमा। म अत्यधिक व्यस्त र एकदमै ठुलो ठाउँ माथि लिङ्सेको सिक्किमसँग जोडेको भागदेखि लिएर भुटान देशसँग जोडेको सीमावर्ती इलाकासम्म मैले हेर्नुपर्छ। सधैँभरि मैले केयर गरिरहन सक्दिनँ। आज एकपल्ट देखेको कुरा भोलितिर चिनिहाल्दिनँ है, आँखा पनि चिम्सो भएर होला, चिनिहाल्दिनँ। कोट्याउँदाखेरि हुन्छ, दाजु अङ्कल भन्दाखेरि हुन्छ, सहज पाराले तपाईँले भन्नु सक्नुहुन्छ, अस्ति क्या हो त भनेर भन्दाखेरि हुन्छ। कारण म त्यति राम्रो मेमोरी पावर भएको मान्छेमा पर्दैन। यो कुराहरू मेरो कमजोरीहरूमा आउँछ, धेरैले भन्छ, त्यस्तै छु म। र यो कुरालाई चाहिँ तपाईँहरूले विशेष बुझ्नुहोस्। तर कोट्याउँदा हुन्छ, दाजु भन्दा हुन्छ सजिलो भाषामा, अङ्कल भन्नु मन पऱ्यो अङ्कल भन्दा हुन्छ, तर बोलाउनु भयो भने बोल्ने मान्छे हो। हामीमा घमण्ड भन्ने कुराहरू छैन। यी कुराहरू नै बुझ्नुपर्छ। र तपाईँहरूलाई निश्चय नै समष्टिका हाम्रा सभासद राजेन सर अनि धेरै अन्य हाम्रा लिडर्सहरूले तपाईँहरूलाई लिनेछ। अनि राजेन भाइ राम्रो प्रधानहरूमा एउटा हो जसले तपाईँहरूलाई निश्चय नै गाइड गर्नेछ, यो विश्वास राख्छु। र तपाईँहरू सम्पूर्णलाई स्वागत जनाउँदै धन्यवाद दिन चाहन्छु।